भगवत सत्संग।
सारा जगतलाई भगवानले माटाको घैँटाको समान बनाउनुहुन्छ। अन्तिममा त्यो सबैलाई फेरि आफैमा लीन गर्नुहुन्छ भक्तवत्सल भगवानको। अब अगाडि भगवानले भन्नुभयो, देवता हो, तिमीहरूलाई आपत्ति विपत्ति आइपरेछ, शक्तिहीन भएछौ, निर्बल भएछौ, निर्बल। अब बल प्राप्ति गर्नको लागि एउटा उपाय बताउँछु, तिमीहरूले असुरहरूसँग गएर सम्झौता गर अनि तिमीहरू सबै मिलेर समुद्र मन्थन गर्यौ भने त्यहाँबाट अनेक रत्नहरू आउँछन्, अमृत पनि प्रकट हुन्छ। त्यो अमृत पान गर्न पायो भने तिमीहरू अमरत्वलाई प्राप्त गर्नेछौ। त्यसको लागि म सम्झौता कसरी गर्ने त्यो उपाय बताउँदैछु भन्नुहुन्छ भगवानले। जसरी अरयोपि सन्धेया सतीकया कार्यार्थ गौरवे अयि मुषकवद्देव ह्यर्थस्य पदवीं गतै भन्नुहुन्छ। जसरी एउटा सर्पले मुसासँग सन्धि गरेको थियो अरे, ल हेर्नु, मान्नुहुन्छ, विश्वास मान्नुहुन्छ तपाईँहरू? गरेको थियो अरे, यहाँ भन्दै हुनुहुन्छ भगवानले। तिमीहरू पनि वास्तवमा एउटै पिताका पुत्र त हो नि, असुर भए पनि देवता भए पनि। जाओ, तिनीहरूले जति थिचो मिचो भए पनि, जतिसुकै दुःख दिए पनि आफ्नो कार्य सिद्धिको लागि हेर, कोडीको पनि पाउ मुल्नुपर्छ अरे के स्वार्थ सिद्धिको लागि। आखिरी आफ्नै दाजुभाइ त हो नि, के जान्छ र तिमीहरूको, केही इज्जत जाँदैन। जाओ गएर सम्झौता गर, शरणमा पर। बलि महाराज हुनुहुन्थ्यो, गए शरणमा परे। महाराज एउटा उपाय लिएर आएको छौँ, हामी सबैजना सबल बन्नेछौँ। त्यो उपाय भनेको ओहो, समुद्र मन्थन गरियो भने त्यहाँबाट अमृत पाइन्छ। अमृत पान गरेपछि हामीलाई कसैले मार्नै सक्दैन, हामी अमर बन्छौँ। देवताहरूले भने खुरुक्क परि गए असुरहरू पनि। भगवान्ले भनिदिनु भएको थियो अमृत समुद्र मन्थन गर्दा मन्दराचल पर्वतलाई मथानी बनाउनु पर्छ अनि वासुकी नागलाई नेति बनाउनु पर्छ। यो सबै कुराहरू बताइदिनु भएको थियो। भगवानको वचनलाई सुनेर सिधै गए असुरहरूका सन्निधिमा। सबै कुराहरू सम्झौता पनि भयो, उनीहरू पनि तयारी भए। लु ठिक छ, त्यसो भए के गर्ने भन्दा लु जाउँ, मन्दराचल पर्वतलाई ल्याउनु पर्छ पहिला, समुद्रमा ल्याएर राख्नु पर्यो त, मधानी बनाउनु परेन, मधानी। अब सबैजना देव अब असुरहरू सबै मन्दराचल पर्वतको नजिक पुगे, उठाउन लागे। ओहो, वास्तवमा आज त्यो मन्दराचल पर्वतले धेरै धेरै असुरहरूलाई देवताहरूलाई थिच्न लाग्यो। भगवानले भन्नुभयो तिमीहरूको शक्ति छैन, जाऊ गरुडजीलाई बोलाऊ। गरुडजीलाई भगवानले बोलाउनु भयो। गरुडजीले थप्प आफ्नो पीठमा राखेर सर समुद्रको बिचमा ल्याएर राखिदिनु भयो। भगवानले भन्नुभयो गरुडजी तपाईँ यहाँ बस्नुभयो भने वासुकी नाग आउँदैन, वासुकी नाग नआइकन मन्थन प्रारम्भ हुँदैन, जानुहोस् तपाईँको काम सिद्धियो भनेर भगवानले हरिणास विसर्जित अरे ययो जलान्त उत्सृज्य हरिणास विसर्जित, समुद्र त्यो मन्दराचल पर्वतलाई ल्याएर छोडिदिनु भयो। त्यहाँबाट भगवानले गरुडजीलाई विदा गर्नुभयो। अब यहाँ भन्नुहुन्छ अब वासुकी नागलाई बोलाइयो, नियति बाँधियो होइन, तयारी भयो, दुईतर्फ अब समाउनु पर्यो नि त, अब कतापट्टि समाउने? अब वासुकीको शिरपट्टि गए देवताहरू समाउनुको लागि। असुरहरू भन्छन् ओहो हामीलाई के तिमीहरूले ज्ञान विज्ञानमा कमजोर ठानेका, हामी पनि कश्यप महर्षिका पुत्र हौँ, हामी पनि विद्यावान वेदज्ञ हौँ, हामी त्यस्ता बलमा कमजोर छैनौँ, त्यस्ता अमङ्गल सर्पको पुच्छर समाउनेवाला हामी होइनौँ भनेर त्यहाँ जोरी खोज्न थाली गयो। अब भगवान्ले इसारा गर्नुभयो, अझै त भगवान् हुनुहुन्छ नि त साथमै, हेर त्यहाँ अब तिमीहरूले नारी खुइचन थाल्यो भने नि काम बिग्रिन्छ, तिनीहरूले जे भन्छन् त्यही मान, जाओ अहिले पुच्छरमा गएर समात। अहिले मन्थन प्रारम्भ भएपछि नि जब गाह्रो हुन थाल्छ त्यो वासुकीलाई मुखबाट कालो धुवाँ निक्लिन्छ नि, सारा काला कलौटा हुनेछ नि यो असुरहरू। वास्तवमा जब मन्दराचल पर्वतको मन्थन हुन थाल्यो, एकाएक वासुकीको मुखबाट कालो धुवाँ छुट्न थाल्यो, सारा असुरहरू काला काला भए। अब उनीहरूको पहिचानै अलगै भयो कि पहिला त सबै एउटै देखिन्थे, त्यहाँबाट उनीहरूको पहिचानै अलग भयो, असुरहरू काला हुन थाले, काला भए सबै धुवाँले गर्दाखेरि। यता अब भगवान साथमा हुनुहुन्छ, मन्दराचल पर्वत मन्थन गरेको त डुब्नु पो थाल्यो। ओहो ठुलो विघ्न आयो नि, श्रेयांशी बहुविघ्न नि, राम्रो कार्य गर्न लाग्दा धेरै धेरै विघ्न आउँछन् नभन्दै यो मन्थन समुद्र मन्थन गर्न लागेको ठुलो विघ्न आयो। अब समुद्रमै डुब्ने भयो नि। भगवानसँग प्रार्थना गर्न लागे, भगवानले एक रूप लिनुभयो, कूर्म रूप लिएर भगवान सिधै गएर त्यो मन्दराचल पर्वतलाई आफ्नो पीठमा धारण गर्नुहुन्छ। कृत्वा बपु काच्छप मद्भुतम महत् प्रविश्य तोयं गिरिमुज्जहार। कच्छप अवतार भगवानको कूर्मावतार भगवानको। कूर्मावतार भगवानले लिनुभयो आफ्नो पीठमा मन्दराचल पर्वतलाई। तल पनि भगवान, तल जगमा पनि भगवान, माथि टुप्पामा पनि, अब कतैबाट पनि तल माथि हुने भएन त्यो मन्दराचल पर्वत। अब नेति मध्येतर्फ देवता असुर समातेका छन्। मन्थन हुन लाग्यो। मन्थन हुँदा हुँदै हुँदा हुँदै एकदम त्यहाँबाट त हला कस्तो विचित्र भगवानको स्वरूप छ त्यतिखेर। माथि बस्नु भएको छ नि भगवान, मेघको समान कान्तिले परिपूर्ण हुन्छ, पीताम्बर वस्त्र धारण गर्नुहुन्छ, बिजुलीको समान चमचम चमचम चम जसको स्वरूप छ। आहा, सुखदेव स्वामीजी महाराज वर्णन गर्नुहुन्छ, मथनम मथना प्रतिगिरि रिवा शोभता प्रोद्धता अत्यन्त शोभा त्यहाँदेखि भइरहेको थियो। मन्दराचल पर्वत मन्थन गर्दा गर्दा गर्दै गर्दा गर्दै महोल्वणम हाला हला हला हलावमग्रतः, सबैभन्दा पहिला हलाहल विश्व प्रकट भयो। मन्थन गर्दाखेरि विषले सारा जगतलाई अब विषैलो बनाउन लाग्यो, ठुलो आपत्ति आयो। सारा देवताहरू त्राई त्राई भन्दै भगवानको शरणमा गए। भगवानले भन्नुहुन्छ, जाओ विषलाई पान गर्न सक्ने त भोले बाबा हुनुहुन्छ, भोले बाबाको शरणमा जाओ। सारा ऋषि महर्षिहरू सबै गए। भोले बाबा कहाँ गएर प्रार्थना गर्न लागे प्रजापतिहरूले, त्वं ब्रह्म परमं गुह्यं सदसद भाव भावना नाना शक्ति विरामात त्वमात्म जगदीश्वर। अरे शिवजी महाराज, सबैको रक्षा गर्नेवाला हजुर हुनुहुन्छ। आज हलाहल विष प्रकट भएको छ, त्यो विष हजुरले पान गर्दी बक्सी हामीलाई रक्षा गर्नुहोस्। सारा देवताहरू गएर आज शिवजीसँग शरणमा परेका छन्। र त्यतिखेर शिवजीले भन्नुहुन्छ, मैले मात्रै एक्लो निर्णय गरेर हुँदैन, मेरी धर्मपत्नीले पनि गर्नुपर्छ। आशा अनुमोदन गरिन् भने अवश्य हुनेछ। त वास्तवमा आज देवी पार्वतीलाई शिवजीले भन्नुहुन्छ, हे देवी, भगवानको सबैभन्दा, देवी पार्वतीले पनि सोध्नु भएको छ, सबैभन्दा ठुलो आराधना कसको मानिन्छ भनेर। सबैभन्दा ठुलो आराधना त भगवान विष्णुको हो नि। आराधनानाम सर्वेषाम, शिवजीको आज्ञा, शिवजीको वाणी हेर्नुहोस् यहाँ, आराधनानाम सर्वेषाम विष्णु आराधनम परम। भगवान नारायणको आराधना सर्वोत्तम श्रेष्ठ आराधना हो, सेवा हो। उहाँको भक्तिद्वारा नै जीवात्माले मुक्ति पाउँछ। त त्योभन्दा पनि ठुलो आराधना छ भन्दा भगवान नारायणकै भक्त वैष्णवहरूको सेवा, उहाँहरूलाई भोजन गराइयो तदि आराधना भनिन्छ। भोजन गराइयो भने वास्तवमा त्योभन्दा ठुलो आराधना केही हुँदैन भने अहिले भगवानको सेवाको साथसाथ भक्तहरूको सेवा गर्ने समय आएको छ नि त, यो ठुलो सेवा हो, गर्नुपर्छ भनिदिनु भयो। पार्वतीले अब शिवले आउनुभयो, आफ्नो हातमा करतलमा विष धारण गरेर शिवजीले पान गर्न लाग्नुहुन्छ। अब पान गरौँ, हृदयमा परमात्मा विराजमान हुन्छ, बाहिर छोडिदिउँ सारा विश्व जलेर समाप्त हुन्छ, के गर्ने त? शिवजी महाराजले आफ्नो वास्तवमा बुद्धिले निर्णय लिनुभयो त त्यसलाई भित्र पनि लैजानु होइन, बाहिर पनि फ्याँक्नु भएन। अलिअलि छिटा त झरिहालेछ, त्यहीँबाट बिच्छुहरू सर्पहरूले त्यो खाए, विषैलो जीवहरू भए। त अब त्यो विषलाई उहाँले पान गर्नुभयो शिवजीले। ततः करतले कृत्य व्यापी हालाहलम विषम अवक्षेन महादेव कृपया भूत भावना। सबै प्राणीहरूलाई रक्षा गर्नेवाला पशुपति भनिन्छ नि, पशु भनेको जीव, सारा जीवात्माहरूको पति भएको हुनाले पशुपति भनेको। पशुभक्त हो नि सारा जीवात्माहरू, सारा मनुष्य अन्य पशुहरू सबै पशु नै हुन्, अज्ञानी नै हुन्। ती अज्ञानीहरूलाई ज्ञान दिनेवाला शिवजी हुनुहुन्छ कि भन्नुको तात्पर्य अज्ञानी जीवको स्वामी मालिक भएको हुनाले शिवजीलाई पशुपति भनेको। त वास्तवमा विद्या प्राप्ति गर्ने व्यक्तिले गिरिशम यजेत भनेको छ। विद्या प्राप्तिम तु गिरिशम यजेत, विद्या प्राप्तिको लागि शिवजीको उपासना गर्नु भन्ने पनि छ, यही भागवतमै वर्णन गरिएको छ। शिवजीले त्यो विषलाई पान गर्नुभयो, आफ्नो घाँटीमै रोकेर राख्नुभयो, कण्ठमै। त उहाँको घाँटी कस्तो देखियो? निलो, उहाँको नामै भयो त्यो त उहाँको लागि आभूषण पो भएछ, नीलकण्ठ महादेव के। त अगाडि अब विषबाट त रक्षा गर्नुभयो। अब मन्थन प्रारम्भ भयो। पीते गरे वृषाङ्केन पृतास्ते मरदानवा ममन्तु दरसा सिन्धुम हविर्धानी ततो भवत्। कामधेनु गौ प्रकट हुनुभयो। त्यही ब्राह्मणहरूलाई दिनुभयो। ब्राह्मणहरूले अब गाईको सेवा गर्छन्, हविष्य प्राप्ति हुन्छ, त्यसबाट हवन गर्छन् होइन, ब्राह्मणलाई काम लाग्छ भनेर भगवान्ले ब्राह्मणलाई त्यो हवन कामधेनु गौ दिनुभयो ऋषिहरूलाई। अब अर्कोपल्ट मन्थन गर्दा उच्चैश्रवा घोडा प्रकट भयो, त असुरहरूलाई दिनुभयो। असुरहरूको नि मुख बन्द भयो होइन, अब नदिनु भने त बौलाइहाल्थे। त उच्चैश्रवा घोडा असुरहरूलाई दिनुभयो, बलिजी महाराजलाई दिनुभयो। र इन्द्रको चाहना हुँदाहुँदै पनि भगवान त्यस पछाडि ऐरावत हात्ती प्रकट भयो, इन्द्रलाई दिनुभयो। सबैलाई दिँदै जानुभयो, पहिला ब्राह्मण ऋषिहरूलाई, त्यसपछि असुरलाई, त्यसपछि देवताहरूलाई। अब त कस्तो मणि प्रकट भयो, भगवानले भन्नुभयो यो त मेरो पालो, यो वस्तु त मेरो हो, तिमीहरूलाई दिइहालेँ, अब म धारण गर्छु भनेर भगवानले कस्तो मणि धारण गर्नु, यो भगवानको विशेष चिन्ह। हेर्नुहोस्, सबै शङ्खचक्र गदा पद्म अरू चिन्ह त मुक्त भएर जाने जीवात्माहरूले पनि प्राप्त गर्छन् अरे, तर कौस्तुभ मणि केवल भगवानको मात्रै विशेष चिन्ह हो। र अनि लक्ष्मी आफ्नो वक्षस्थलमा लक्ष्मीलाई निवास गर्नुभएको छ। यो दुई विशेष चिन्ह हो भगवान, विशिष्ट। यसै चिन्हबाट वेदान्ती ज्ञानीहरू ऋषि मनीषीहरूले भगवान भन्ने वस्तुको प्रतिपादन गर्छन् अरे के। नभए के थाहा ब्रह्म हो कि परमात्मा हो कि के हो, कुनै देवता हो भन्ने कसरी चिन्ने त भन्दा त्यो विशिष्ट चिन्ह भगवानमा छ। वक्षस्थलमा लक्ष्मीलाई धारण गर्नुहुन्छ, श्रीधर भनिन्छ नि, लक्ष्मीलाई धारण गर्ने भएको हुनाले भगवानको नाम श्रीधर। लक्ष्मीपति श्रेयपति परमात्मा हुनुहुन्छ। श्रेयपति भएको हुनाले श्रेय लक्ष्मीको पति त अरू देवता हुन सक्दैन, नारायण नै हुन सक्छन् भनेर यसरी ब्रह्मको प्रतिपादन सारा वेदहरूले गरेका हुन्छन्, ऋषि महर्षिहरूले ज्ञानीहरूले यसरी प्रतिपादन गर्नुहुन्छ। भक्तवत्सल भगवानको अगाडि अब मन्थन हुँदै गयो। पारिजात पुष्प देवलोकतर्फ प्रस्थान पठाइदिनु भयो। अब अप्सराहरू प्रकट भए, ती अप्सराहरू पनि देवलोकतर्फै प्रस्थान पठाइदिनु भयो। अब त मन्थन गर्ने क्रममा ततश्चाविर्भूत साक्षात् श्रीरमा भगवत परायणी महालक्ष्मी साक्षात् समुद्रबाट प्रकट हुनुभयो। हातमा वरमाला लिनुभएको छ। ऋषि महर्षिहरूले अभिषेक गर्नुभयो। महाराज लक्ष्मीले सुन्दर अत्यन्त चमचम चमचम्किने त्यस्तो वस्त्र धारण गरेर निक्लिनु भएको छ। सुकोमल जसको मुखारविन्द छ, करारविन्द छ, पदारविन्द छ, सबै कमलकै समान अत्यन्त सुकोमल छ। सारा देवताहरू मेघहरू पनि गडगड गडगड आवाज गरेर स्वागत गर्न थाले। त्यतिखेर आहा समुद्र पीत कौशीय भाससी समुपारद, अत्यन्त कौशीय वस्त्र पीताम्बर वस्त्र लक्ष्मीलाई समुद्रले प्रकट गर्नुभयो अरे। बडा विचित्र बडा सुन्दर बेहुलीको रूप लिएर लक्ष्मी अगाडि बढ्नुहुन्छ। भगवानले सबैलाई आसनमा बसाउनु भयो। हेर यी लक्ष्मी प्रकट भएकी छिन्, यिनले आफ्नो हातमा वरमाला लिएर अब कसलाई वर बनाउँछिन् हेर्दै रह, पङ्क्तिबद्ध भएर बस भनेर सबैलाई पङ्क्तिबद्ध भएर बसाउन लाग्नुभयो, लगाउनु भयो र आफू सबैभन्दा पछि गएर बस्नुभएछ। अगाडि बसेर सिधै लक्ष्मीले माला धारण गरे त फेरि त्यहाँ उधुम मचिहाल्ला भनेर भगवान बडा चलाखीसँग कार्य सम्पादन गरिबक्सन्छ। अगाडि बढ्नुभयो, यसो हेर्नुहुन्छ, हो नुनम तपो हो यस्य न मन्यु निर्दयो। दुर्वासा महर्षिको अगाडि पुग्नुभएछ। यी त ज्ञानी त हुन्, तर यिनले क्रोधलाई आफ्नो नियन्त्रण गर्न सक्दैनन्, क्रोधी महात्मा हुन् भनेर यी मेरा पति हुन सक्दैन। अगाडि बढ्नुभयो, इन्द्रको नजिक पुग्नु भएछ। सही सरकिम परतो व्यपास, यो पनि स्वार्थी हो, यो पनि मेरो पति हुन सक्दैन, यसले पनि इन्द्रलाई जित्या छैन, यसले इन्द्रलाई जित्नै सकेको छैन। दुर्वासा महर्षि क्रोधलाई नजित्ने, यी इन्द्रियलाई नजित्ने। वास्तवमा एउटा चिरञ्जीवी महर्षि कहाँ पुग्नु भएछ। मार्कण्डेय महर्षि ए चिरायु त हुन्, तर यिनमा पनि शील स्वभाव ठिक छैन, मेरा पति हुन सक्दैनन् भन्दै भन्दै हेर्दै जानुभयो। पछाडि यसो आफ्नो घुङ्टो यसो खोलेर हेर्नुभएको त भगवान पछाडि बस्नु भएको छ। शङ्खचक्र बडा दिव्य मुकुट धारण गरेर पीताम्बर वस्त्र देखिहाल्नुभयो। ओहो, यो पनि केही हो, जसलाई म चाहन्छु ऊ चाहिँ मलाई नचाहिकन पछि बसिराखेको छ, यिनमा पनि यो चाहिँ ठिक स्वभाव ठिक लागेन भन्नुहुन्छ महालक्ष्मी। के भन्नुहुन्छ? सुमङ यत्रो भयम कुत्र च स्वप्य मङ्गल। वास्तवमा उभय दुवै प्रकारले जो कि सदा सर्वदा सबैलाई मङ्गल गर्नेवाला, यिनमा पनि एउटा अमङ्गल भनेको मलाई नचाहिकन पछाडि बस्ने, यो यिनमा अमङ्गल देखियो, यिनमा कमी कमजोरी देखियो। तर यी त सबैलाई मङ्गल गर्नेवाला हुन् नि त। सुमङ्गल, भक्तहरूले भगवान्लाई आरती गर्छन्, सुमङ्गलम मङ्गलम ईश्वरायते, हे ईश्वर हजुरको मङ्गल होस् मङ्गल होस् भनेर हाम्रा आचार्य विष्णुचित्त आलवारले भगवान जब विजय प्राप्त गर्नु, परतत्त्वको निर्णय गरेर विजय प्राप्त गर्नुभयो नि, रथमा चढाएर सारा विजय जुलुस निकाले, त्यतिखेर भगवान प्रकट भएर आफ्नो भक्तको दर्शन गर्न आउनुभयो। त्यतिखेर भगवानको दर्शन उहाँ महात्मालाई प्राप्त भयो। उहाँले त्यतिखेर सुमङ्गल स्तोत्रद्वारा पल्लाण्ड पल्लाण्ड दिव्य प्रबन्ध यो द्राविड भाषाबाट उहाँले भगवानको मङ्गलको कामना गर्नु। पल्लाण्ड बल्लाण्ड बल्लायर ताण्ड बलघोणिरायरम बल्लाण्ड तिन्दोड मणिमण्ड मनुसेवडिहेत्रिका बडियो मोडम निन्नोडम पिरिविन्द्यायरम बल्लाण्ड उडियार सोदबलपुरम सुडवाडियम बल्लाण्ड मणिपोर पोक्कमडङ्गम पल्ला पाञ्च सन्नियमम बल्लाण्डे। हेर्नु यो द्राविड भाषा, यसले मङ्गलको कामना, भगवानको मङ्गल कामना गर्नुभएको थियो महात्मा विष्णु चित्त अलवारले। यही कुरो यहाँ महालक्ष्मी हुनुहुन्छ, सुमङ्गलम मङ्गलम ईश्वरायते, हजुर त सुमङ्गल हुनुहुन्छ, मङ्गलानाम मङ्गलम यो पवित्राणाम पवित्रम यो मङ्गलानाम च मङ्गलम। विष्णु सहस्रनाममा हामी नित्य पाठ गर्दछौँ, मङ्गलभन्दा मङ्गल, सबैभन्दा मङ्गल भगवान नै हुनुहुन्छ भने यहाँ नै मेरा जीवन जीवनका पति अनपायिनी महालक्ष्मी हुनुहुन्छ नि, मेरा जन्म जन्मका पति त यिनै नारायण हुन्, यिनलाई वरमाला धारण नगराएर कसलाई गराउने? भक्तवत्सल भगवानको सिधै लगेर लक्ष्मीले नारायणलाई वरमाला गर्नुभयो। बडा दिव्य आज लक्ष्मी नारायणको जोडा, त्यहाँ दिव्य शोभा सबैले दर्शन गरे श्री लक्ष्मी नारायण भगवानको। त अगाडि मन्थन हुँदैछ, त त्यहाँबाट मदिरा प्रकट भयो, असुरहरूलाई दिए वारुणी मदिरा। त महाराज अथाचित वारुणी देवी कन्या कमललोचना असुरा जगृहोस्ताम भई, असुरहरूलाई लट्ठ भए मट्ठ भए उनीहरू पनि मदिरा पान गरेर सेवन गरेर अब आफू र अर्को भन्ने पनि उनीहरूलाई होस हुँदैन। तैपनि कतिपय बाठा थिए असुरहरू। अब भगवान मन्थन हुने क्रममा दिव्य पुरुष प्रकट हुनुभयो समुद्रबाट, हातमा अमृतको कलश लिएर, घडा लिएर, पीताम्बर वस्त्र बडा सुन्दर कण्ठवाला हुनुहुन्छ उहाँ। धन्वन्तरी भगवान प्रकट हुनुभयो। धन्वन्तरी भगवानको आयुर्वेदका प्रवर्तक हुनुहुन्छ उहाँ। त उहाँले सुन्दर अमृत लिएर आउनुभयो र अमृत देख्न साथ यस्तो बलवान असुरहरू थिए, सिधै गएर झपटिहाले, आफ्नो हातमा लिए। अब त देवताहरू निराश भए। अरू ती असुरहरूमा पनि दुर्बल थियो नि, उनीहरू भन्छन् हे तिमीहरूले मात्र पिउने होइन, यो हामी सबैले बराबर काम गरेका छौँ नि, यसमा तिमीहरूले मात्र पिउनु पाउँदैनौ, हामीले पनि भाग पाउनुपर्छ भनेर त्यहाँ कोही बुढा खाला पनि थिए नि त असुरहरूमा। तर असुरहरू म पिउँछु पहिला, म पिउँछु पहिला भनेर हा लुच्छा चुणी गर्न थाले, हन धाप गर्न थाले। अहम पूर्वम अहम पूर्वम नत्वम नत्वमिति प्रभो देवासम भागमर्हन्ति यतुल्य यासयतव। म पिउँछु म पिउँछु भनेर हार लुच गर्दाखेरि त्यहाँ भन्न थाले देवताहरूले पनि यो भाग पाउनुपर्छ। देवताहरू त निराश भएर एक कुनामा बसेका छन् बिचरा। भगवान्ले विचार गर्नुभयो, अब देवताहरू निराश भए, केही न केही उपाय त गर्नुभयो। असुरहरूले अमृतको कलश पनि छिनी गए। भगवान विचार गरी बक्सिन्छ, बडा सुन्दर रूप लिएर भगवान बडा सुन्दर वस्त्र धारण गरेर भगवान त्यही प्रकट हुनुभयो, विश्व मोहिनी रूप लिएर, मोहिनी अवतार भगवानको। ए परबाट बडा सुन्दर स्वरूपले सम्पन्न एउटी नारीको वेश धारण गरेर भगवान आफ्नो हातमा सुन्दर बल लिएर, भकुन्डो लिएर उफार्दै उफार्दै नृत्य गर्दै गर्दै डान्स भन्छन् नि आजको व्यक्ति, भगवानको विचित्र डान्स। अब त्यहाँ हेर्दा हेर्दै असुरहरू मक्खै परेछन्, लट्ठै परेछन्। भक्तवत्सल भगवानको लट्ठै परेछन्, मक्खै परेछन्, मोहिनी भगवानको रूपदेखि लट्ठै परेछन्, लट्ठै परेछन्, मक्खै परेछन्, मोहिनी रूप देखेर मक्खै परेछन्। भक्तवत्सल भगवानको असुरहरू मक्खै परे, लट्ठै परे। अब त के भन्छन् नजिकै गएर, हे देवी हजुर को हुनुहुन्छ, कसकी छोरी हुनुहुन्छ, कहाँबाट आउनुभएको, यति सुन्दरी हामीले त कहिले जीवनमा देखेकै थिएनौँ, लौ न लौ, लौ न लौ, के गरौँ अब, कसो गरौँ पो भन्न थाले असुरहरूले। ल ल भएन अब। त देवीले भन्नुभयो, ओहो मेरो यो सुन्दर रूपलाई देख्दै यस्तै मक्ख परेर मोहित भइहाल्यो, तिमीहरू त कश्यपका पुत्रहरू, हेर वास्तवमा यति चाँडै मोहित हुँदैनन् ज्ञानी पुरुष, तिमीहरू त कश्यप महर्षिका पुत्रहरू। होइन होइन देवी, आजसम्म हामीले यस्तो हजुरको रूप देखेका थिएनौँ। वास्तवमा आज जो हामीले यो अमृत पाएका छौँ समुद्र मन्थन गरेर, अब यो अमृतको पान कसले गराइदेला भनेर मान्छे खोजिराखेका थियौँ हामीले। त्यो अमृत पान पिलाउनेवाला व्यक्ति खोजिराखेका थियौँ। आज हामीले हजुरलाई देख्यौँ नि, अब त हजुरलाई छोडेर अरू कोही पनि यो अमृत पिलाउनेवाला व्यक्ति हुन सक्दैन पो भन्न थाले। अब त्यही त चाहिएको थियो भगवानलाई, त्यो कसरी हुन्छ यो असुरले अमृतको कलशको घडा मेरो हातमा पार्देला भन्ने थियो।
सिधै मक्खै परिगए। भगवानले भन्नुभयो, हेर यो अमृतको घडा मलाई तिमीहरूले दियौ, अब अमृत त म पिलाउँछु, तर यो पान गर्नुभन्दा अगाडि सबैले शुद्ध पवित्र भएर शुद्ध आसनमा बस्नुपर्छ आफ्नो आफ्नो पंक्तिमा भनेर मोहिनी अवतार भगवानले भन्नुभयो। त सबै मानिहाले, अब नमानी पनि भएन, सुन्दर मोहिनी रूप देखेर सबै लट्ठै परेका छन्। अब हातमा अमृतको घडा पनि सुम्पिसके, अब मान्नु परेन, तिमीहरूलाई दिन्न भन्ने त बर्बाद भइहाल्छ। त सबै पंक्तिबद्ध भएर बसेका छन् अमृत लिएर। भगवान नाच्दै नाच्दै असुरको छेउमा जानुभयो। ए असुर हो, यो अमृतको घडामा नि अमृत कस्तो छ थाहा छ तिमीहरूले हेरेका छौ, हामीले त हेर्न भ्याएको छैन। ल तिमीहरूले हेरेनौ, ल हेर त यो अमृतको घडामा नि तल त बाक्लो बाक्लो छ अमृत, माथि चाहिँ पानी जस्तो छ। तिमीहरूलाई पानी खान मन छ कि तलको बाक्लो भन्दाखेरि उनीहरूले भने यत्रो मेहनत गरेको पानी पिएर कहीँ भोक मेट्छ र, बाक्लो खान पर्यो नि, चपाचप चपाचप। आहा, भगवान्ले पनि त्यसो भए तिमीहरूलाई पछाडि खान दिन्छ है त, यो पानीमा माथिको पानी चाहिँ देवताहरूलाई बाँडिदिउँ हुन्छ भने गए। भगवान् नाच्दै नाच्दै देवताहरूतर्फ जानुभयो, बाँड्न थाल्नुभयो, बाँड्दा बाँड्दै बाँड्दा भए अब सिद्धिने भयो नि भनेर एउटा चलाक रहेछ असुर, सिधै चन्द्र र सूर्यको बिचमा गएर ठ्याप्प बसिहालेछ। भगवान्ले अब त्यहाँ पङ्क्तिमा त अब भेद त गर्नु भएन, दिइहाल्नुभयो, के गयो पछाडि। अनि चन्द्र र सूर्य भने प्रभु यो त असुर हो भन्न चाहिँ भगवान्ले चक्र छोडिदिनु भयो, दुई टुक्रा भयो, बास एउटा असुर दुई रूपमा पो त्यहाँ परिणत भयो त। ल अमृत पान गरेर त मर्थ्यो र होइन, भगवान्ले नजानेको हो र जाने हो नि त, तैपनि देवताहरूको आज्ञा त मान्नु पर्यो नि त, उनीहरूकै प्रार्थना सुनेर आएको मान्नुभयो, मानिदिएको। हेर तिमीहरूले भन्यौ मैले चक्र पनि छोडेँ, दुई टुक्रा भयो, अब यो मर्दैन, समय समय तिमीहरूलाई यसैले दुःख दिन्छ। राहु केतु नै वास्तवमा यो ग्रहको रूपमा चन्द्र र सूर्यलाई घस्ने कार्य गर्दछन्। भक्तवत्सल भगवानको। अब यता भगवान अन्तर्धान हुनुभयो, देवता असुरहरूमा बडा घमासान युद्ध हुन लाग्यो। हेर्नुहोस्, सबै देवताहरू त अब अमर भइसकेका थिए, अमृतपान बल पनि उनीहरूलाई थियो, तर दैत्यहरू बडा निराश भए, निर्बल भएर गए। शुक्राचार्यको नजिक सबै पुग्यो। अब शुक्राचार्य उनीहरूका गुरु कस्तो हुनुहुन्थ्यो भन्दा अमृत मृत सञ्जीवनी विद्याका ज्ञाता, सबैलाई जीवित गराइदिए। अब है अमृतपान खान गर्न नपाए पनि सबैलाई जीवित गराए, जो मरेका जति मरेका थिए सबैलाई जीवित गराइदिए। अब त महाराज देवासुर सङ्ग्राम, यसलाई भनिन्छ यहाँ देवासुर सङ्ग्रामको वर्णन सुखदेव स्वामी महाराजले गर्नुभएको छ। स्वप्नो यथा हि प्रतिबोधागते हरिस्मृति सर्व विपद विमोक्षणम। स्वप्नमा व्यक्तिले बडा सुन्दर सुन्दर महलमा बसेको, सुन्दर पदार्थहरू प्राप्त गरेको, भोजन गरेको उसले देख्छ, तर जब ऊ जाग्दछ जस्ताको त्यस्तै हुन्छ होइन। त्यसले गर्दाखेरि भन्नुहुन्छ स्वप्नमा पनि कुनै प्रकारको नराम्रो स्वप्नहरू देखियो भने भगवानको स्मरण गर्यो भने त्यो सबै विपत्तिहरू समाप्त हुन्छन्। अगाडि अब यहाँ शिवजीलाई मोहित गर्नुभयो भगवान श्रीमन नारायणले। शिवजीले पनि भगवानको मोहिनी रूपको दर्शन गर्ने इच्छा राख्नुहुन्छ। भगवानले शिवजीलाई मोहिनी रूप दर्शन गराइदिनु भयो, शिवजी मोहित हुनुहुन्छ, भगवानको चरणमा प्रार्थना गर्नुभयो। अगाडि मन्वन्तरहरूको चरित्र, जो कि छैठौँ मन्वन्तरको कथा हामीले समुद्र मन्थनको कथा, यसमा भन्नुहुन्छ 14 रत्नहरू प्रकट भए होइन। लक्ष्मी, कौस्तुभ, पारिजात, चातकसुरा, धन्वन्तरी, चन्द्रमा, लक्ष्मी, कौस्तुभमणि, पारिजात, सुरावनी, मदिरा, धेनु, कामधेनु गौ र हात्ती, ऐरावत हात्ती भए, यी सबै प्रकट भए। अश्व पनि प्रकट भयो, धनु पनि प्रकट भयो, साक्षात शङ्ख प्रकट भयो र रत्नहरू, यस्ता 14 रत्नहरू प्रकट भए। स्वयं महालक्ष्मी प्रकट हुनुभएको सारा चरित्रहरू यहाँ वर्णन गर्नुभएको छ। र सातौं मन्वन्तरमा वैवस्वत मनु, अहिले पनि यो सातौं मन्वन्तर चलिरहेको छ। हामी सङ्कल्प गर्दा के भन्छौँ? वैवस्वत मन्वन्तरे भन्छौँ। यतिखेर महाराज पुरन्दर नाम गरेका इन्द्र छन्, सप्तर्षिहरू हुनुहुन्छ, कश्यप, अत्रि, वशिष्ठ, विश्वामित्र, गौतम, जमदग्नि, भरद्वाज हैन, अरुन्धति सहित सप्तर्षिभ्यो नमः भनेर हामी ऋषि पञ्चमीमा र श्रावणीको समयमा सप्तऋषिहरूको पूजा गरेर यज्ञोपवीत अभिमन्त्रण गरेर धारण गर्छन् ब्राह्मणहरूले र ब्राह्मणी अरू स्त्री जातिहरूले ऋषि पञ्चमीको पूजा गरेर सप्तर्षिको पूजा गर्नुहुन्छ र आफूले जीवनमा वर्षभरि गरेको जो पाप कर्महरू त्यो सबैबाट मुक्ति मिलोस् भनेर ऋषिहरूको आराधना गर्नुहुन्छ। यस्तो नियम बताइएको छ शास्त्रमा। वर्णन गरे भक्तवत्सल भगवानको। र अगाडि आठौँ मन्वन्तरमा सावर्णी मनु र नौ मन्वन्तरको नाम हो दक्ष सावर्णी, दशौं मन्वन्तरको नाम ब्रह्म सावर्णी र 11औं मन्वन्तरको नाम हो धर्म सावर्णी, 12औं मन्वन्तरको नाम रुद्र सावर्णी, 13औं मन्वन्तरको नाम देव सावर्णी र 14औं मनुको नाम इन्द्र सावर्णी। यसरी 14 मन्वन्तरले 71 पल्ट सत्य त्रेता द्वापर कलिको भोग गरिसकेपछि ब्रह्माजीको एक दिन हुन्छ अरे। ल।